बजार बढाउने घटाउने भन्दा पनि बजार हेल्दी हुनु पर्यो हैन, यहाँ पुँजी परिचालन हुने अवस्था हुनु पर्यो र इन्भेस्टरहरू चाहिँ नि अनाहकमा चाहिँ नि ठगिने अथवा चाहिँ नि उहाँहरू चाहिँ भ्रममा पर्ने अवस्था हुनु भएन, बजार स्वस्थ हुनु पर्यो भन्ने कुरा हो। हामी बजार मात्रै बढाउन भनेर पनि यसरी छलफल गरेको होइन। प्रधानमन्त्री कार्यालयको इन्टेन्ट त्यो मात्रै पनि होइन, बजारको विकास हुनु पर्यो। विकास भएपछि बजार बढ्ने त अटोमेटिक बढिहाल्छ नि। तपाईँहरू त्यस्तो आत्तिनुपर्ने त्यो गर्नुपर्ने केही चिज छैन, ढुक्कले काम गर्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्, यसलाई चाहिँ राम्रो गर्नुपर्ने भन्ने किसिमको, राम्रो गर्ने हो, यसलाई राम्रो बनाउने हो भनेर भन्नुभएको छ। एकदम हामी उत्साहित छौँ, हामी उत्साहित छौँ। आइपिओको प्रणालीलाई सुधार गर्नु पर्यो। यो 10 कित्ते नीतिदेखि लिएर गएर यो सबै चिजहरू हटाएर बजारलाई चाहिँ नि स्वस्थ बनाउनको लागि चाहिँ क्वालिफाइड इन्स्टिट्युसन इन्भेस्टर मार्फत चाहिँ नि बुक बिल्डिङ प्रक्रिया अपनाएर चाहिँ आइपिओ ल्याउने कुरा गर्नु पर्यो भन्ने किसिमको कुरा गऱ्यौँ। इन्ट्राडे चलाउनु पर्यो, इन्ट्राडे चलाएर बजारको कन्फिडेन्स र भोल्युम बढाउनु पर्यो भन्ने किसिमको कुराहरू गऱ्यौँ। हामीले जति पनि बजारका समस्याहरू राख्यौँ, समस्याहरू राखेपछि उहाँले गम्भीरतापूर्वक सुन्नुभयो र उहाँले के भन्नुभयो भने यो चिजमा हामी हेरी पनि रहेछौँ, कतिपय काम पनि गरिरहेछौँ, मनोबल गिरहेछ त्यसलाई उठाउने किसिमको चिज र सप्लाई साइड अलिक बढेको छ त्यसलाई चाहिँ नि डिमान्ड साइड पनि चाहिँ बढाएर बजारलाई ब्यालेन्स गर्ने चिज, संस्थागत लगानीकर्ताको भूमिका बढाउने चिज, अहिले जुन चाहिँ कर बढाइयो चाहिँ फाइनल पहिल्यैदेखि थियो, अलिअलि ग्रे एरिया थियो, तर कर बढाइयो, त्यो कर बढाएको चिजलाई समायोजन गरेर घाटा समायोजन गरेर मात्रै कर लिने व्यवस्था होस् भन्ने किसिमका चिजहरू, राष्ट्र ब्याङ्कले ब्रोकरहरू मार्फत मार्जिन लेन्डिङ सञ्चालन गर्नको लागि चाहिँ नियमकीय व्यवस्था गरिदिने चिज, एनआरएनलाई चाहिँ नि भित्र्याउने चिज, फास्ट ट्र्याकबाट भित्र्याउने कुरा, अनि स्टक एक्सचेन्जको पुनर्संरचना गरेर प्रविधियुक्त बनाउने, एकदम हाइली क्वालिफाइड मान्छेहरू त्यहाँ आउन सक्ने वातावरण बनाउने, औजारहरू ल्याउने, कारोबारका औजारहरू चाहिँ नि डेभलप गर्ने चिजहरूमा चाहिँ काम गर्नु पर्यो भन्ने किसिमको कुराहरू हामीले गऱ्यौँ। धितोपत्र बोर्डले चाहिँ नि आइपिओको प्रणालीलाई सुधार गर्नु पर्यो। यो 10 कित्ते नीतिदेखि लिएर गएर यो सबै चिजहरू हटाएर बजारलाई चाहिँ नि स्वस्थ बनाउनको लागि चाहिँ क्वालिफाइड इन्स्टिट्युसन इन्भेस्टर मार्फत चाहिँ नि बुक बिल्डिङ प्रक्रिया अपनाएर चाहिँ आइपिओ ल्याउने कुरा गर्नु पर्यो भन्ने किसिमको कुरा गऱ्यौँ। इन्ट्राडे चलाउनु पर्यो, इन्ट्राडे चलाएर बजारको कन्फिडेन्स र भोल्युम बढाउनु पर्यो भन्ने किसिमको कुराहरू गऱ्यौँ। उहाँले यो सबै चिजहरू सुन्नुभयो। नियमनको तपाईँहरूले यो भनिरहेको चिजहरू हामीले यी चिजहरूमा काम पनि गरिरहेछौँ र फेरि नियमनकारी निकायका प्रमुख र मार्केट अपरेटरलाई बोलाएर चाहिँ छलफल गरेर यसलाई चाहिँ नि हामी कार्यान्वयनमा लैजान्छौँ, तपाईँहरूका जायज मागहरू हामी इम्प्लिमेन्टेसनमा लैजान्छौँ भनेर सम्मान्यज्यूले भन्नुभयो।
विशेष गरी कर बढेको कुरा गर्नुभयो नि होइन, करले पनि अलिकति प्रभाव पारेको अवस्था छ, त्यसको विषयमा उहाँको केही भनाइ थियो, केही जवाफ दिनुभयो?
हजुर, होइन यो फाइनल होइन र भन्नुभयो उहाँले, तर घाटा समायोजन गर्ने व्यवस्था छैन सम्मान्यज्यू, यसमा घाटा समायोजन हुने व्यवस्था पनि होस् भनेर हामीले भन्यौँ।
उहाँले तपाईँलाई दिएको ओड चाहिँ आज के हो जसले चाहिँ भोलि चाहिँ गएर बजारमा तपाईँलाई लगानी गर्नलाई अभिप्रेरित गरोस्?
होइन, एउटा त के भने हामीले जति पनि बजारका समस्याहरू राख्यौँ, समस्याहरू राखेपछि उहाँले गम्भीरतापूर्वक सुन्नुभयो र उहाँले के भन्नुभयो भने यो चिजमा हामी हेरी पनि रहेछौँ, कतिपय काम पनि गरिरहेछौँ र थप यो तपाईँहरूको चिजहरू लिएर यो विषयहरूमा चाहिँ राष्ट्र ब्याङ्क, नेपाल धितोपत्र बोर्ड, स्टक एक्सचेन्ज, सिडिएस सबैलाई बोलाएर छलफल गरेर हामी यो तपाईँहरूको मागहरू कार्यान्वयन गर्ने चिजमा चाहिँ हामी अगाडि बढ्छौँ भन्नुभयो।
अब लगानी गर्नका लागि, लगानी बढाउनका लागि तपाईँहरूले आज प्रधानमन्त्रीले दिएको ओड नै काफी छ वा त अब सरकारले समिति गठन गरेर होस् अथवा के कस्तो किसिमको नीतिहरू जारी गर्छ त्यसमा वेटिङ गर्छ तपाईँहरू?
समितिहरू जरुरी छैन, तत्त निकायहरूले काम गर्दै जानु पर्यो, त्यो भयो भने भइहाल्यो, अब कामहरू सुरु गराउँछौँ हामी भनेर भन्नुभएको छ।
भनेपछि तत्त निकायले काम गर्न सुरुवात गर्नु पर्यो।
काम गर्न यो फेसिलिटेसन्स गर्ने कामहरू गरिदिनु पर्यो, नियमहरू सुधार गर्ने कामहरू गर्नु पर्यो, प्रणाली विकास गर्ने काम गर्नु पर्यो, होइन? त्यो चिज हामीले समस्याका बारेमा राखेका छौँ।
जो नियमनकारी निकाय पनि त्यही नै हुनुहुन्थ्यो नि त अनि
हुनुहुन्थ्यो, उहाँहरूकै अगाडि राखेको हामीले, उहाँहरूले पनि यो चिज गर्नुपर्ने हो भनेर एक्सेप्ट गर्नुभएको छ।
भनेपछि केही समय पछि बजार बढ्न सक्ने सम्भावना हुन्छ तपाईँ?
होइन, बजार बढ्ने नबढ्ने भन्दा पनि, बजार बढाउने घटाउने भन्दा पनि बजार हेल्दी हुनु पर्यो, होइन? यहाँ पुँजी परिचालन हुने अवस्था हुनु पर्यो र इन्भेस्टरहरू चाहिँ नि अनाहकमा चाहिँ नि ठगिने अथवा चाहिँ नि उहाँहरू चाहिँ भ्रममा पर्ने अवस्था हुनु भएन, बजार स्वस्थ हुनु पर्यो भन्ने कुरा हो। हामी बजार मात्रै बढाउन भनेर पनि यसरी छलफल गरेको होइन। प्रधानमन्त्री कार्यालयको इन्टेन्ट त्यो मात्रै पनि होइन, बजारको विकास हुनु पर्यो। विकास भएपछि बजार बढ्ने त अटोमेटिक बढिहाल्छ नि।
ठिक छ, अन्तिममा एउटा सोधेँ, जस्तो अहिले लगानीकर्तामा एक खालको त्रास भएको स्थिति थियो नि, त्यो चाहिँ अलिकति निराकरण भएको भएन अहिले?
होइन, त्यो तपाईँहरू त्यस्तो आत्तिनुपर्ने, त्यो गर्नुपर्ने केही चिज छैन। ढुक्कले काम गर्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्, यसलाई चाहिँ राम्रो गर्नुपर्ने भन्ने किसिमको, राम्रो गर्ने हो, यसलाई राम्रो बनाउने हो भनेर भन्नुभएको छ। म प्रियराज रेग्मी, पुँजी बजार फोरम, पुँजी बजार कमिटीको सभापति एफएनसिसिआई अन्तर्गत पूर्व ब्रोकर एसोसिएसन्सको अध्यक्ष, धितोपत्र दलाल व्यवसायी।
प्रधानमन्त्रीज्यूको सक्रियतालाई सरले कसरी हेर्नु भएको?
एकदम हामी उत्साहित छौँ, हामी उत्साहित छौँ।